विभिन्न भाषाभाषी र जातजातिको उद्गम स्थल हो नेपाल, जसमध्ये कोही हिमाली भेगमा छन् त कोही तराईका समथर भूभागमा, कोही भिरपाखामा त कोही वनजङ्गलमै काटिरहेका छन् आफ्नो गुजारा। यिनै मध्येका एक हुन् चेपाङ जाति, जो अझै पनि रमाइरहेका छन् मकवानपुर, धादिङ, चितवन अनि गोर्खाका भिरपाखाका ओडारमा। मङ्सिरको अन्तिम साता थियो। ठिराउने चिसोमा यसपटक निस्केका थियौँ हामी उनीहरूलाई नै केही सहयोग गर्न। न्यानो आतिथ्यले बाटोको थकान सबै मेटाइदियो। सायद आफ्नो पीडा व्यक्त गर्ने यो बाहेक कुनै माध्यम थिएन चेपाङ जातिको लागि। सानै भए पनि सक्दो सहयोग गर्न पुगेका थियौँ हामी, केही थान नयाँ अनि केही थान लगाउन मिल्ने जाडोका न्याना कपडाहरू लिएर। अनि थियो निशुल्क अकुपञ्चर शिविर। यसपटक हामीलाई साथ दिएको थियो लियो क्लब चितवन सेन्ट्रल र स्वास्थ्य तथा विकास समाज नेपाल एसडिएसएनले चितवन जिल्ला रत्ननगर 10 स्थित गाम्बेसीको चेपाङ संरक्षण केन्द्र पुग्नलाई करिब 170 जना भाइ बहिनीहरूसँग केही अन्तर्क्रिया गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएनछ। हामीसँग भएको केही औषधिहरू पनि त्यहाँका सञ्चालकलाई हस्तान्तरण गर्यौँ अनि छरछिमेकमा रहेका केही नवजात शिशुहरू र वृद्ध आमा बुवाहरूलाई पनि जाडोको कपडा र केही खाद्यान्न वितरण गर्यौँ हामीले। हिजो मात्र आएका रहेछन् हिरा त्यहाँ गाउँबाट। निकै नौलो परिवेश लागेकोले अलि लजालु नै थिए उनी। झनै हामी थपियौँ नौला अनुहार, तर पनि हाम्रो प्रयास भने सार्थक भयो, उनी अनि उनका साथीहरूको मुहारमा खुसी ल्याउने। यस्तै ससानो खुसी बाँड्दै गरिने हाम्रो सहयात्रा निरन्तर जारी नै रहनेछ आगामी दिनहरूमा पनि।